भन्दाखेरि रिक्वायर्ड नम्बर I भन्दा माथि के हुन्छ?
एच।
एचमा थियो है। यो रिक्वायर्ड एचमा के भनेको थियो भने probability of NPV being between 80,000 and होइन 60,000 and 80,000 थियो है। Probability of NPV being 60,000 and 80,000 हुँदा हामीले यो याद हो एनपिभी 60,000 गरेर अनि हामीले जेडमा राख्यो 60,000 माइनस मिन एनपिभी, यो तपाईँको expected NPV divide by standard 1 2 3 गर्दाखेरि माइनस 0.56 आयो। माइनस 0.56 आएपछि हामी माइनस आएपछि यो सेन्टर पोइन्टबाट यता गयौँ, यहाँ राखियो। अनि 0.5 को 6मा जेड भ्यालु हेर्दा 0.2123 थियो, 2123। अब त्यस्तै probability of NPV being between 16,000 and 80,000 भनेपछि फेरि 80,000 मानेर राखियो। एनपिभी 80,000 हुँदा 80,000 minus mean NPV divide by standard deviation NPV गर्दा कति आउँछ? पोजिटिभमा आयो
0.788।
0.78।
0.78। ल पोजिटिभ आउने बित्तिकै तपाईँ यता जानुहोस्, यहाँ गइयो 0.78। अब यसको जेड भ्यालु हेर्नुहोस्, 0.7 को 8मा कति छ?
0.2852।
कति?
0.2852।
Z value at 0.78 is 0.
0.7 को 8 मा हेर्नु सर।
हजुर
0.2823।
2823 छ। हेर्नुहोस् है, यो भनेको 0.2823। अब यो भनेको मिन हो। एक्सपेक्टेड एनपिभी जुन हाम्रो निक्लियो नि यो 68,308.5 385.5, यो भनेको मिन हो। अब यो भनेको 80,000 एनपिभी हो, यो भनेको 60,000 एनपिभी हो, यो भनेको तपाईँले निकालेको त्यो 68,385.5 हो। भने यो बिचमा पर्ने प्रोबेबिलिटी कति? एनपिभी 60,000 देखि 80,000 सम्म पर्ने प्रोबेबिलिटी कति भन्दा यो पार्ट सोध्यो हामीलाई, भनेपछि यो पार्टलाई हामीले स्याडो गर्नु पर्यो। हेर्नुहोस् है, अब रिक्वायर्ड प्रोबेबिलिटी कति भयो त भन्दा यस यहाँदेखि यता 50% हो, यहाँदेखि यता 50% हो, तर हामीलाई त्यो 50% आवश्यक भएन, यो र यो जोड्यो भने हाम्रो रिक्वायर्ड प्रोबेबिलिटी आयो। त्यस कारण लेख्नुहुन्छ therefore probability of expected NPV being between 60,000 and 80,000 is यो 0.2123 plus 0.2123 plus यो Z value 0.2823, 0.2823 equal to कति हुन्छ?
0.494।
0.4946।
0.49
46।
equal to 49.46%। यो एन्सर भयो यसको। यो क्लियर छ है। अब मैले बिट्विनको तिनवटै केस सिकाएँ तपाईँहरूलाई। दुइटै राइट साइडमा पऱ्यो भने के हुन्छ, दुइटै यतातिर पऱ्यो भने लेफ्ट साइडमा पऱ्यो भने के हुन्छ, र यतै दुईतिर पर्दा के हुन्छ भन्ने कुरा तपाईँले जान्नुभयो। अब मैले फेरि माथि मेटेर अर्को रिक्वायर्डतिर गएँ। हाम्रो हिजोको एउटा रिक्वायर्ड छोडिएको थियो कति डी नम्बरको, probability of expected NPV.
Sir C नम्बरको।
हो सी हो, ल C number, probability of expected NPV being at least equal to mean. ल at least equal to mean, expected NPV at least equal to mean हुने प्रोबेबिलिटी कति भन्यो भनेको थियो। त्यसमा मैले यही मेथड यसैमा यही फिगरमा गराइदिन्छु। ल हेर्नुहोस् है, यहाँदेखि यता कति पर्सेन्ट हुन्छ? 50%।
अनि यहाँदेखि यता कति पर्सेन्ट हो? 50% हो। अनि यो सेन्टर पोइन्ट भनेको कति हो?
0 0 होला।
यो मिन हो नि, 0 0 हो अथवा मिन हो नि हाम्रो भनेको 68,385.5 हो। योभन्दा बढी एनपिबी हुने भनेको यता हो, योभन्दा कम एनपिबी भनेको यता हो। भनेपछि क्वेसनले सोधेको के हो? Probability of expected NPV being at least equal to mean, कम्तीमा यति हुने, योभन्दा बढी हुने, कम्तीमा यति वा योभन्दा बढी हुने भनेपछि यसले सोधेको पार्ट कुन हो त? यो पुरै हो, यसमा कुनै क्यालकुलेसन गर्नै परेन, पुरै होइन र? हेर्नु त, मिन भनेकै यही हो। 68,000 जुन एक्सपेक्टेड एनपिबी हामीले निकालेका छौँ 68,385.5, एटलिस्ट भनेको कम्तीमा इक्वल टु मिन, कम्तीमा मिन बराबर हुने प्रोभाबिलिटी कति छ भन्दा कम्तीमा यति हुने हो, योभन्दा बढी हुन त पायो क्वेसनको भाषा अनुसार। भनेपछि कम्तीमा यति हुने प्रोभाबिलिटी अथवा योभन्दा बढी हुने प्रोभाबिलिटी भनेको यहाँदेखि उताको सबै पार्ट हो। भनेपछि यो सेन्टर लाइनबाट यता 50% हो, यता 50% हो। यही फिगर देखाइदिएर तपाईँले देयरफोर कुनै क्यालकुलेसन बिना प्रोभाबिलिटी अफ यही माथिको सार्नु छ सबै at least equal to mean is equal to 50% भनेर सिधै लेख्नुहुन्छ। त्यो रिक्वायर यति थियो। अब म फेरि अगाडि बढेँ, त्यसलाई क्यालकुलेसन गर्नु पर्दैन है, जेटमा राखेर सोधेको छ है एक्जाममा एकचोटि, यो तपाईँको बुकको इलस्ट्रेसनमा पनि छ। अब हामी गयौँ रिक्वायर्ड आईमा। Probability of profitability index being less than 1.2। ल हेर्नुहोस् है, अब नयाँ आयो। प्रोभाबिलिटी अफ प्रोफिटेबिलिटी इन्डेक्स भनेको PI being less than 1, less than 1, 1.2 हुन्छ, 1.2। PI 1.2 भन्दा कम हुने चान्सेस कति छ भनेर सोध्यो। अब यसलाई पनि हामीले गर्ने त्यही जेडबाटै हो। Z is equal to NPV minus mean NPV divide by standard 1 2 3 बाहेक हामी कुनै पनि युज गर्दैनौँ। अब तर यहाँ त के भनिदियो? पिआई भनिदियो। अब पिआईलाई हामीले एनपिबीतिर कन्भर्ट गर्नु पर्यो। पिआई 1.2 भनेको कति एनपिबी हो भनेर हामीले खोज्नु पर्यो वर्किङ नोटमा। हेर्नुहोस् त, वर्किङ नोट गरौँ। सुन्नु भएको छ नि होइन? आवाज आएन?
सुनिरहेको छ सर आवाज।
बोल्नु के, म हिँड्नुपर्छ। ल, पिआई 1.2 भन्दा कम हुने प्रोभाबिलिटी कति भनेको, अब त्यो पिआई 1.2 भन्दा कम भनेको एनपिबी कति हो त, एनपिबी कति भन्दा कम हो भनेर तपाईँले चेक गर्नु पर्यो। अब पिआईसँग एनपिबी को रिलेसन भएको फर्मुला लगाउनु पर्यो। पिआई को फर्मुला एउटै छ, पिआई is equal to के हो त भन्नुहोस्? Profitability index PI is equal to, छिटो छिटो, के हो फर्मुला? PI is equal to, अब त लेखेपछि त भन्नुहोस्, टिपिबी अपन एनसिओ। पिआई भनेको प्रफिटेबिलिटी इन्डेक्स भनेको total present value divide by NCO हो। अब यहाँ एनपिबी देखियो त, रिलेसनमा एनपिबी देखियो कतै?
देखेन।
हेर्नुहोस् है, यहाँनिर मैले के क्लियर गरेँ भने, यहाँनिर के क्लियर गर्नु खोजेँ भने profitability index being 1.2 less than 1.2 भनेको छ, मोर देन भन्ला, इक्वल भन्ला, जे भन्ला, जे होस् केही न केही फिगर त दिन्छ प्रफिटेबिलिटी इन्डेक्स यति भनेर। त्यसलाई हामीले एनपिबी कति हो त्यो भनेको, जस्तो यो एक्सपेक्टेड एनपिबी तपाईँसित छ, स्ट्यान्डर्ड 1 2 3 पनि तपाईँसँग छ, यो एनपिबी यहाँ कति राख्ने भन्नलाई पिआई 1.2 भनेको कति हो हामीले खोज्दैछौँ। पिआई को फर्मुला के रहेछ? PI equal to TPV upon NCO रहेछ। अब यो पिआई कति हो? पिआई तपाईँसँग गिभनमा छ कि छैन? छ, 1.2 हो। एनसिओ छ कि छैन? छ। एनसिओ हामीले पहिले निकालेर यहाँ चाहिन्छ भनेर मैले राखेको थिएँ, 1,12,376। भनेपछि यो टिपिबी को ठाउँलाई हामीले एनपिबीमा कन्भर्ट गर्नु छ। टिपिबी भनेको फेरि एनपिबीसँग के रिलेसन छ? यसलाई मैले फेरि लेखेँ, or PI equal to upon NCO। यो हामीसित गिभनमा छ, यसलाई हामीले चेन्ज गर्न आवश्यक छैन। टिपिबी भनेको फेरि एनपिबीसँग के रिलेसन छ भन्नुहोस् त? टिपिबी इक्वल टु के हुन्छ?
NPV plus NCO.
हजुर, एनपिबी प्लस NCO हुन्छ।
NPV plus NCO.
थाहा छ सबलाई?
Yes.
थाहा छैन भने हेर्नुहोस् है, एनपिबी भनेको के हो? TPV minus NCO. Total present भ्यालुबाट NCO घटाएर हामीले एनपिबी निकालिरहेको आजसम्म भने यो टिपिबी इक्वल टु के हुने भयो त? यो यता गयो प्लसमा, TPV equal to NPV plus NCO भयो। हो यो रिलेसन। अब यहाँ एनपिबी देखियो नि त। अब हेर्नुहोस् त, पिआई 1.2 पनि तपाईँसित छ, एनसिओ पनि छ, यो एनसिओ पनि छ, एनपिबी छैन। भनेपछि अब यहाँबाट तपाईँले एनपिबी पिआई 1.2 भनेको कति एनपिबी हो भन्ने कुरा निकाल्न सक्नुहुन्छ। अब मैले यहीँ राखिदिएँ यतातिर लगाएर। अर पिआई भनेको 1.2 भनेको छ क्वेसनले, equal to NPV plus NCO भनेको 1,12,376.5 डिभाइड बाई एनसिओ भनेको 1,12,376.5। ल देयरफोर एनपिबी इक्वल टु कति आउँछ ल क्यालकुलेसन गर्नुहोस् त। यो र यो मल्टिप्लाई गर्नुहोस् अनि यसलाई घटाइदिनुहोस्। ल छिट्टो, अनि त्यही चान्समा मसी भरे मसी सकिन लागेछ।
22,475।
22,400 जम्मा
अरेन्ज गर्नु चाहिँ फेरि मिस्टेक हुनसक्छ फेरि, एकछिन वेट गर्नु।
मिस्टेक भयो। 1.2 भनेपछि त त्यो एक्सपेक्टेड एनपिबी भन्दा बढी आउनुपर्छ।
कति भन्नु अरे? 22,475 आयो मेरो चाहिँ।
ल पख्नु है, 1.2 होइन, यो मल्टिप्लाई गर्ने हो, यसलाई घटाउने हो, ठिकै होला। ल कति आयो अरे?
475.3।
22,075 point.
74.1 थियो। त्यति नै हो सर, 75 नै मात्र गर्नु।
ल ठ्याक्कै पोइन्टमा राख्नुहोस् है, राउन्डिङ नगर्नुहोस् त्यसरी। ल म यहाँ राखिदिएँ जेड इक्वल टु। अब हेर्नुहोस् है, पिआई लेस देन 1.2 भनेको एनपिबी कति आइछ? 22,475। ल 22,475 माइनस एक्सपेक्टेड एनपिबी भनेको 68,385.5 divide by standard deviation 1 2 3 भनेको 14,854.24 इक्वल टु माइनसमा आयो। क्यालकुलेसन गर्नुहोस् कति हुन्छ?
3.09।
0.3.09।
3.09।
ल 3.0 को 9 को जेड भ्यालु हेर्नुहोस्। Therefore Z value at
कहाँ
3.09 is
कहाँ चाहिँ त्यो बनाएको?
Z value at 3.09 is 3.0 को 9 मा हेर्नुहोस्
0.499।
0.499
दुईटा जिरो।
दुईटा जिरो।
दुईटा जिरो। ल अब यहाँ हेर्नुहोस् है, यहाँ पहिला तपाईँ जानु पर्यो। पहिला हाम्रो यो केमा आएको थियो? माइनसमा। माइनसमा आएको थियो, तपाईँ यता जानुभयो। अनि क्वेसनले के भनेको, क्वेसनको भाषामा जानु पर्यो। Probability of PI less than भनेको होइन, लेस देन भनेपछि आज कताको पार्ट सोध्यो? यतातिरको पार्ट, यतातिरको सोध्यो।
अझै माइनस थियो।
भनेपछि यो जेड भ्यालु कति आएको थियो हाम्रो? 0.499 आएको थियो, पछाडि जिरो चाहिएन। भनेपछि यहाँ सेन्टरदेखि यता पुरै कति हो? 0.50 हो। यो मात्रै चाहियो भनेपछि पुरै 0.50बाट यो जेड भ्यालु घटाइदिनुहोस्, रिक्वायर्ड प्रोबेबिलिटी आयो। देयरफोर त्यही लेख्नुहुन्छ भाषा माथिको, probability of PI being less than 1.2 is 0.50 minus 0.499 equal to कति हो? 0.01% हो कति हो?
हजुर।
यो पनि भयो। अब यहाँ सोध्यो अर्को रिक्वायर्ड, यो जे हो कि कति हो? Probability of profitability index being more than 1.2, यो के थियो? लेस देन, यहाँ के भन्यो? More than. यसलाई पनि के गर्नु पर्यो तपाईँले? यही तरिकाबाट PI equal to TPV upon NCO गर्नुहुन्छ, PI equal to NPV plus NCO upon NCO गर्नुहुन्छ। पिआईको ठाउँमा कति राख्नु पर्यो? मोर देन भने पनि लेस देन भने 1.2 नै भनेको छ, 1.2 राख्नुहुन्छ। एनपिभी कति हो त्यो भनेको? 22,475 नै हो। तपाईँलाई होमवर्क दिएँ है मैले, हो 22,475 नै हो। अनि जेड इक्वल टु 22,475 minus expected NPV divide by standard NPV गर्दाखेरि -3.09 नै आउँछ। फिगर यही नै भयो, तर स्याडो कता गर्ने भन्ने कुरा भयो। हेर्नुहोस् है के आयो यहाँ? PI more than 1.2 भन्दा पनि -0.0.9 भयो, 3.09 भनेपछि यहाँ आउनुभयो माइनसमा आएपछि। अनि यसको जेड भ्यालु हेर्दा जेड भ्यालु पनि यही नै हो, 0.499 नै हो। अब क्वेसनको भाषामा जानु पर्यो। यहाँनिर के हुने भयो? लेस देनको ठाउँमा
ग्रेटर देन भयो।
More than.
More than. अब माइनस आएको कारणले यहाँ आउनुभएको मोर देन, योभन्दा बढी भनेको कता हो त? यता पुरै हो,
राइट।
ल यो पुरै हो। भनेपछि यो सेन्टरबाट यता कति हो?
0.5।
0.50। अनि यसको जेड भ्यालु कति रहेछ? 0.499। भनेपछि probability of PI being more than 1.2 भनेको के गर्नु पर्यो? यहाँ यसरी जोडिदिन पर्यो। भनेको यहाँदेखि यहाँसम्म 50%मा यो पनि जोड्नु भयो भने मोर देनको आउने भयो, त्यो भनेको 99.9% हुने भयो। क्लियर छ होइन? सक्नुहुन्छ नि? ल अब यो मैले गरिदिएँ के number? Probability of PI being equal to 1 अरे, फेरि यो पनि सेमै हो। Probability of PI being equal to 1। अब यहाँ पनि तपाईँले पहिला एनपिभी PI 1 भनेको एनपिभी कति हो तपाईँले खोज्नु पर्यो। कति होला? PI 1 भनेको एनपिभी कति होला भन्न सक्नुहुन्छ कसैले यत्तिकै क्यालकुलेसन नगरिकन?
1,12,376 हुनुपर्छ।
होइन, त्यति टिपिबी हो।
अब एनटिपी एनसिओको डबल होला कि एनसिओको टु टाइम होला?
हजुर
एनसिओको टु टाइम होला, डबल होला त्यसको।
होइन होइन, जिरो हो,
सर जिरो हुन्छ,
जिरो हो के। PI 1 भनेको जस्तो PI को फर्मुला के हो? टिपिबी अपन एनसिओ, काट्दा 1 आउनु भनेको एनसिओ र PI equal हुने भनेको एनपिबी जिरो हो। डाइरेक्ट पनि थाहा छ हामीलाई, जिरो हो।
जिरै हुन्छ, जिरै।
त्यही पनि हामीले गरेर देखाउनु पर्छ यहाँ। तपाईँले यदि थाहा छ भने direct PI being equal to 1 means there is NPV equal to 0 भनेर डाइरेक्ट लेख्न पनि पाउनुहुन्छ।
एन
तर 1 हुँदा त तपाईँले त्यो गर्नु पाउनु, अरू 1.2 1.3 0.95 यिनीहरू पाउनुहुन्न, थाहा हुँदैन, गर्नुपर्छ तपाईँले। ल अब पहिला PI equal to अघिकै लेखौँ N TPV upon NCO। हामीसित एनसिओ छ, PI पनि छ। टिपिबीलाई अब एनपिबीतिर कन्भर्ट गरौँ। PI equal to TPV plus N, sorry, PI equal to NPV plus NCO upon NCO, और PI को ठाउँमा 1 राखिदिनुहोस्।
plus है यार। zero.
1 equal to NPV plus NCO भनेको 1,12,376.5 डिभाइड बाई 1,12,376.5, और यो यता मल्टिप्लाई भयो, यसमा घट्यो गर्दा एनपिबी इक्वल टु 0 आयो। अब क्वेसनको भाषामा हेर्नुहोस् त, बिङ इक्वल टु 1, 1 बराबर हुने चान्स अरे भनेको एनपिबी 0 हुने चान्स कति छ?
भनेर सोध्यो। पिआई इक्वल टु 1 भनेको कति रहेछ? एनपिबी 0 हुने प्रोबेबिलिटी रहेछ। ल हेर्नुहोस् है, Z equal to NPV minus mean NPV divide by standard deviation NPV equal to 0। PI 1 भनेको 0 रहेछ, एनपिबी 0 माइनस यता कति expected NPV 68,385.5 divide by standard deviation 1 2 3 भनेको 14,854.24 equal to minus कति आयो?
4.60।
कति?
60।
4.60
हजुर।
60।
3।
अब यो माइनसमा आयो, तपाईँ यता जानुहुन्छ है। अनि 4.60 को कुनै जेड भ्यालु हेर्नुहोस्, 4.6 को जिरोमा
छैन, भ्यालु नै छैन।
भ्यालु नै छैन भनेपछि तपाईँ माइनसमा आएको यता इक्वल टु मिन भन्नुहुन्छ, यहाँ आयो होइन। जेड भ्यालु छैन भनेपछि त्योभन्दा माथिको प्रोबेबिलिटी कति हो? 50% हो भनेर तपाईँले सिधै लेख्नुहुन्छ। जेड भ्यालु छैन भने त्यसको प्रोबेबिलिटी 50%। अब यदि यहाँ अहिले जेड भ्यालु भएन 50% भन्नुभयो, equal to NPV equal to 0 हुने चान्सेस कति रहेछ? 50% रहेछ भन्ने हामीलाई थाहा भयो। अनि तपाईँको मानव यहाँ यस एकछिनको लागि 3.2 आइदिएको थियो भने के गर्नुहुन्छ? 3.20, 3.2 को
जिरोमा भ्यालु हेर्ने।
अरू कुनै फिगर हुँदाखेरि, अरू कुनै फिगर हुँदा आउँछ यो यही फिगर हुँदा त आउँदैन। 3.2 को जिरोमा हेर्नुहुन्छ, मानव एकछिनको लागि 0.4419 आयो जेड भ्यालु भने इक्वल टु 1 भनेको यहाँ आएको हो भनेपछि ठ्याक्कै त्यही हुने प्रोबेबिलिटी कति भन्दा यसैलाई नै एन्सर लेख्नुहुन्छ। Therefore probability of PI being equal to 1 is अथवा NPV being equal to 1 के हो? त्यो 44.19% हो भनेर लेख्नुहुन्छ। यसमा कुनै एड लेस गर्नु पर्दैन, ठ्याक्कै त्यही भन्दाखेरि। अब अगाडि बढौँ। Comment on the riskiness of the project भनेको छ। प्रोजेक्टको रिस्किनेसको बारेमा कमेन्ट गर्नुहोस् भनेको छ। अब यसको लागि तपाईँले मैले हिजोको क्लासमै बताइसकेको थिएँ, त्यहाँ एनपिबी 0 अथवा 0 भन्दा कम हुने प्रोबेबिलिटी कति थियो? जम्मा 0 पोइन्ट कति 47 कि कति पर्सेन्ट थियो होइन? हिजो माथि एउटा कुनै रिक्वायर्डमा probability of NPV being less than 0 भन्ने थियो। 0 भन्दा कम हुने प्रोबेबिलिटी 1% पनि थिएन भनेको 0 भन्दा बढी हुने प्रोबेबिलिटी 99% थियो भनेपछि यो प्रोजेक्ट लेस रिस्की छ भनेर त्यो आधारमा तपाईँले कमेन्ट गर्नुहुन्छ। त्यसपछि लास्ट रिक्वायर्ड छ यो क्वेसनको, why the time value of money is considered in capital budgeting decision. Capital budgeting डिसिजनमा time value of मनीलाई किन ख्याल गरिन्छ or why discounted cash flow technique is used to evaluate the projects. प्रोजेक्टहरू इभ्यालुएट गर्न डिस्काउन्टेड क्यास फ्लो टेक्निक किन प्रयोग गरिन्छ भन्नु नै टाइम भ्यालु अफ मनीकै कुरा हो। अब यो थ्योरी सोध्यो तपाईँलाई, केसमा सोद्धाखेरि यसरी तल लास्टमा केही case comment on the results भनिदिन सक्छ, माथि तपाईँले क्यालकुलेसन गरेका कुराहरूको कमेन्ट गर्नु पर्ने हुनसक्छ। अब कमेन्ट गर्दाखेरि जस्तै यिनै कुराहरूलाई फेरि दोहोऱ्याएर लेख्ने हो। तपाईँको 0 एनपिबी 0 भन्दा कम हुने प्रोबेबिलिटी यति छ, तपाईँको एनसिओएसमा इनिसियल्ली यति कस्ट लाग्छ। यही क्वेसनलाई कमेन्ट गर्नुहुन्छ भने इनिसियल्ली तपाईँ यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने 1,12,376.5 लाग्छ, जसबाट तपाईँको एक्सपेक्टेड एनपिबी 68,385.5 आउँछ। भनेको यो प्रोजेक्टमा लगानी गर्न सकियो भने तपाईँको 68,385 रुपियाँ वेल्थ इन्क्रिज हुन्छ भन्ने देखाउँछ। त्यस्तै यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको कम्बाइन रिस्क भनेको 14,824 छ। त्यस्तै probability of NP being less than 0 भनेको थियो भने लेस देन 0 हुने प्रोबेबिलिटी यति छ, जस्तो एकदम थोरै छ भने प्रोबेबिलिटी एनपिबी 0 भन्दा कम हुने प्रोबेबिलिटी कम हुनु भनेको यो प्रोजेक्ट कम रिस्क छ भनेर तपाईँले यसरी सबै कुराहरूलाई सरसर्ती लेख्दै जानुहुन्छ। अब जुनमा ठ्याक्कै यो के हो भनेर थाहा हुँदैन, त्यस्तो बेलामा यसको यति आएको छ भनेर लेख्न पनि पाउनुभयो।
अब यहाँनिर why time value of money consider भन्दाखेरि अब यो क्यापिटल बजेटिङ डिसिजन टेक्निकमा हामीले यहाँनिर एकाउन्ट्समा यो युनिटमा पढ्नुपर्ने भनेको केवल पिआई, एनपिबी र आइआरआर मात्रै हो। अरू टेक्निक हामीले यहाँ पढ्नु छैन। तपाईँले सेकेन्ड सेमेस्टर फाइनेन्समा त पेब्याक पिरियड पढ्नुभयो, एकाउन्टिङ रेट अफ रिटर्न पनि पढ्नुभयो, एमआइआरआर पनि पढ्नुभयो, अनि अर्को पेब्याक पिरियडमा डिस्काउन्टेड पेब्याक पिरियड पनि पढ्नुभयो। तर ती सबै टेक्निक्सलाई हामीले दुईटा क्याटेगोरीमा बाँड्छौँ, त्यहाँ पढिसक्नु भएको छ तपाईँले। एउटा ट्रेडिसनल मेथड हो, एउटा मोडर्न मेथड हो। अब ट्रेडिसनल मेथड अन्तर्गत तपाईँको एकाउन्टिङ रेट अफ रिटर्न र पेब्याक पिरियड पर्छन्। भनेको त्यो पेब्याक पिरियड र एकाउन्टिङ रेट अफ रिटर्नले टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ। भनेको त्यहाँनिर हामीले कुनै त्यो टेक्निक्सबाट डिसिसन दिँदाखेरि हामीले तिनीहरूलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दैनौँ। तिनीहरूले केवल क्यास फ्लो मात्रै हेर्छ, त्यो पनि जहिले आएको क्यास फ्लोलाई पनि एउटै ऱ्याङ्कमा हेर्छ। भनेको आजको 100 रुपियाँ र 5 वर्ष पछाडिको 100 रुपियाँको भ्यालु एउटै हुन्छ भन्छ, जुन चाहिँ यो पेब्याक पिरियड र एकाउन्टिङ रेट अफ रिटर्नको ड्रब्याक हो। अझ एकाउन्टिङ रेट अफ रिटर्नले त तपाईँको नेट इन्कमलाई ख्याल गर्छ, क्यास फ्लोलाई पनि कन्सिडर गर्दैन। भने यिनी पिआई, एनपिबी र आइआरआर भनेको के हुन्छ भन्दा मोडर्न टेक्निक अन्तर्गत पर्छन्। यिनी टेक्निक अनुसार हामीले डिसिसन दिँदाखेरि हरेक क्यास फ्लोलाई आजको मूल्यमा कन्भर्ट गरेर, भनेको यिनीहरूलाई डिस्काउन्ट गरेर यिनीहरूलाई हामीले त्यो अनुसार डिसिसन दिन्छौँ, जुन चाहिँ नि के हुन्छ त भन्दाखेरि एकुरेट हुन सक्छ। किनभने कुनै प्रोजेक्टमा हामीले, नबोल्नुहोस् है, म्युट गर्नुहोस् बाहिरी कुरामा, कुनै प्रोजेक्टमा हामीले इन्भेस्टमेन्ट गर्दैछौँ भने फ्युचरमा आज जिरो पिरियडमा त्यसमा कति लगानी गर्नुपर्छ र त्यसमा फ्युचरमा कस्ता किसिमका एक्सपेक्टेड क्यास फ्लोहरू आउँछन्, तिनीहरूको आजको भ्यालु कति हुन्छ भनेर हामीले सबैले प्रेजेन्ट भ्यालुमा लगेर कन्भर्ट गर्ने हुँदा यिनी टेक्निक्स भनेको के हुन् त सुटेबल टेक्निक्स हुन्। त्यसमध्ये पनि एनपिबी भनेको सुपेरियर टेक्निक हो भनेर यिनी कुराहरू तपाईँले सर मिलाएर लेख्न सक्नुहुन्छ। अब यही कुराको बारेमा तपाईँले बुकमा इलस्ट्रेसनमा पनि यसको थ्योरी दिएको छ, पेज नम्बर 509मा, त्यहाँ पनि हेर्नु होला। सर र तपाईँले यो बारेमा यहाँनिर लेख्नुपर्छ। ल, अब मैले एकचोटि फेरि तपाईँलाई रिभिजन गरेँ, अहिले एकजनाले सोध्नु भएको पनि थियो। जस्तो एनसिओ निकाल्दा, यो तपाईँलाई एनसिओ निकाल्दा यदि क्यास फ्लोमा प्रोभाबिलिटी दिएको छ भने, हेर्नुहोस् है, क्यास फ्लोमा प्रोभाबिलिटी दिएको छ, इयर वान क्यास फ्लो अनि प्रोभाबिलिटी, इयर वानमा क्यास सिएफएटी छ, यसको प्रोभाबिलिटी छ, त्यस्तै इयर टूमा क्यास फ्लो छ, यसको प्रोभाबिलिटी छ, इयर थ्री छ, इयर फोर, इयर फाइभसम्म हुनसक्छ। तपाईँलाई जेनरली 3 इयरसम्म सोध्छ, कहिलेकाहीँ 4 इयर 5 इयर पनि सोध्छ। अब यसरी इयर वाइज क्यास फ्लो र रेस्पेक्टिभ प्रोभाबिलिटी अथवा इयर 1, इयर 2, इयर 3 को कुरा छ, डाइरेक्ट तपाईँलाई एक्सपेक्टेड क्यास फ्लो भनेर दिएको छ। त्यस्तो बेलामा एनसिओ निकाल्नु पर्यो भने त्यहाँनिर तपाईँसँग एनसिओमा जाने भनेको कस्ट अफ मेसिन भयो अथवा मेसिन इक्विपमेन्ट प्लान्ट के हो, ट्रान्सपोर्टेसन इन्स्टलेसन कस्टका कुराहरू भए, एनसिओमा के के जान्छ भने मैले तपाईँलाई फर्मेट सहित पहिले एक्सप्लेन पनि गरिसकेको छु। अनि वर्किङ क्यापिटल इन्क्रिज छ भने आउटफ्लोको रूपमा जान्छ, वर्किङ क्यापिटल डिक्रिज छ भने इन्फ्लोको रूपमा जान्छ, यो पनि मैले बताइसकेको छु। त्यस्तै रिप्लेसमेन्ट प्रोजेक्ट भने जिरो इयरमा त आज नै तपाईँले पुरानो मेसिनलाई बेच्नुहुन्छ, त्यो बेचे बराबरको मूल्य तपाईँको इन्फ्लोको रूपमा आउँछ भने त्यो बेच्दाखेरि तपाईँको ट्याक्स पेड भएको सेभ भयो, यहीँ एडजस्ट गरिन्छ, जहाँ जहिले पनि एनसिओमा एडजस्ट गरिन्छ पुरानो मेसिनको मूल्य। तर यो प्रोभाबिलिटी दिएको केसमा तपाईँले जुन न्यू मेसिनको छ त्यसको इन्ड अफ लाइफमा कुनै salvage value, book salvage value र क्यास सेल्भेज भ्यालु छ भने तपाईँले त्यो टर्मिनल इयरमा आउने क्यास फ्लो भनेको यहाँ वर्किङ क्यापिटल इन्क्रिज छ भने यहाँ डिक्रिज हुन्छ, रिलिज हुन्छ, यहाँ डिक्रिज रहेछ भने यहाँ फेरि इन्क्रिज आउटफ्लोको रूपमा आउँछ। भनेको तपाईँले टर्मिनल इयरको नन अपरेटिङ क्यास फ्लो निकालेर त्यसलाई पनि प्रेजेन्ट भ्यालुमा लगेर एनसिओमै इन्फ्लोको रूपमा देखाउनु पर्छ। भन्नुको अर्थ तपाईँको क्वेसनमा यदि एनसिओमा book salvage value, cash salvage value मेसिनको इन्ड अफ लाइफमा रहेनछ, इन्ड अफ लाइफमा मेसिनको बिएसपी सिएसपी छैन, तर एनसिओमा वर्किङ क्यापिटल इन्क्रिज रहेछ भने रिलिज भएर आउँछ इन्ड अफ लाइफमा, त्यसलाई तपाईँले त्यसको लाइफ कति छ त्यो अनुसार प्रेजेन्ट भ्यालुमा लगाएर एनसिओमै फेरि पहिला आउटफ्लो देखाउनु भयो, फेरि तुरन्तै प्रेजेन्ट भ्यालु निकालेर इन्फ्लो पनि देखाउनु पर्छ। यो कुरा तपाईँले एकदम ख्याल गर्नु पर्यो। अब यही क्वेसनमा, यही क्यापिटल बजेटिङमा तपाईँको एनुअलतिर फरेन इन्भेस्टमेन्टको कुरा पनि थियो। अहिले सिलेबसबाट फरेन इन्भेस्टमेन्ट हटाइसकेको छ, तर पनि फरेन इन्भेस्टमेन्ट भनेको के हो त भन्दाखेरि त्यहाँनिर सिम्पल रूपमा भन्दा तपाईँलाई बाइचान्स झुक्क्यायो, थोरै राखिदिइहाल्यो भने पनि, जस्तै सुरुमा प्रोजेक्टको कस्ट $80,000 भनेर दियो ल, $80,000 भनेर कस्ट दियो, यो सिधै के अरू कुनै पनि आइटम छैन भने यो के भयो? एनसिओ भयो। अनि $1 बराबर 100 रुपियाँ छ आजको रेट भनेर दियो भने तपाईँले यसलाई रुपिसमा लान त सक्नुहुन्छ नि। $80,000 तपाईँको प्रोजेक्टको कस्ट भनेर दिएको थियो, कुनै फरेन कम्पनीले नेपालमा लगानी गर्यो जसको कस्ट $80,000 छ, आजको $1 equal to 100 rupees Nepali छ भन्यो भने तपाईँले यसलाई इन्टु 100 गरिदिनुहुन्छ, यो डलर रुपिसमा गइसक्यो। अब एनसिओ तपाईँ केमा आयो? रुपिसमा आयो। त्यस्तै जापानी येन भन्ला, युरो भन्ला, जे भन्ला, तपाईँले एनसिओमा फरेन करेन्सीमा दिएछ भने त्यसलाई नेप्लिज करेन्सीमा लैजानुहोस्। त्यस्तै क्यास फ्लो पनि फरेन करेन्सीमा दिएको छ भने नेप्लिज करेन्सीमा लैजानुहोस्। जे होस् तपाईँको एनसिओ सबै फिगरहरू एउटै करेन्सीमा हुनु पर्यो। त्यो पनि तपाईँको इन्भेस्टमेन्ट जुन देशमा छ त्यही देशमा लगेको राम्रो। अब त्यहाँनिर फेरि तपाईँलाई के दिन सक्छ भन्दाखेरि कस्ट अफ क्यापिटल भनेर देला 10%, रिस्क फ्री रेट भनेर देला 5%, कस्ट अफ डेट भनेर देला 15%, त्यस्तै इन्फ्लेसन इन नेपाल भनेर देला 5%। अब अमेरिकन कम्पनीले लगानी गरेको भने इन्फ्लेसन इन अमेरिका युएसए भनेर 3% देला। यस्तो केसमा कतिबाट डिस्काउन्ट गर्ने भन्ने हुन्छ। त्यो बेलामा हामीले यो फरेन इन्भेस्टमेन्ट बाहेककोमा हामीले केबाट गर्छौँ? रिस्क फ्री रेटबाट गर्छौँ। यदि रिस्क फ्री रेट पनि भनेन, केही पनि भनेन, रिक्वायर्ड रेट अफ रिटर्न भन्यो भने त्यसैबाट गर्छौँ। तर यो फरेन इन्भेस्टमेन्टको अन्तर्गत हामीले इन्फ्लेसन पनि दिएको केसमा के गर्छौँ भने discount rate is equal to discount rate भनेको हामीले प्रेजेन्ट भ्यालु निकाल्ने रेट निकाल्दाखेरि RF plus I into 1 plus RF, I into 1 plus RF, यो फर्मुलाबाट हामीले एप्रोप्रिएट डिस्काउन्ट रेट निकाल्छौँ। RF plus I into 1 plus RF, RF भनेको risk free rate plus I भनेको inflation rate into 1 plus 1 भनेको 1 भयो, आरएफ भनेको फेरि रिस्क फ्री रेट नै भयो। अब हेर्नुहोस्, risk free rate plus I into 1 plus RF। अब यही क्वेसनबाट राख्नुहोस् त, यो फिगर अनुसार राख्नुहोस् त। यहाँ एप्रोप्रिएट डिस्काउन्ट रेट तपाईँलाई फरेन इन्भेस्टमेन्ट क्वेसन दियो, 80,000 एनसिओ, आजको मूल्य $1को 100 रुपियाँ थियो भन्ने बित्तिकै तपाईँलाई 8 लाख रुपियाँ भयो भने तपाईँ निकालिहाल्नुहुन्छ। 8 लाख हो कि 80 लाख हो? 80 लाख होला। अब एनसिओ आइसक्यो, क्यास फ्लो तपाईँलाई क्यास फ्लो प्रोभाबिलिटी दिन्छ, त्यसबाट एक्सपेक्टेड क्यास फ्लो निकाल्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन सबै निकाल्न सक्नुहुन्छ। तर कति पर्सेन्टबाट डिस्काउन्ट गर्ने भन्दा कस्ट अफ क्यापिटल 10% भनेर रहेछ, आरएफ 5% भनेर रहेछ, केडी 15% भनेर रहेछ, इन्फ्लेसन नेपाल 5% भनेर रहेछ, इन्फ्लेसन इन युएसए 3% भनेर रहेछ। युएसए को कम्पनीले नेपालमा इन्भेस्टमेन्ट गर्दैछ भनेपछि होम कन्ट्री कुन हो? नेपाल हो। त्यो बेलामा तपाईँले यहाँ आरएफ भनेको त यो 5% नै भयो, प्लस I भनेको यहाँ दुईटा आई छ, इन्फ्लेसन नेपाल छ, इन्फ्लेसन युएसए। जहिले पनि तपाईँले जहाँ प्रोजेक्ट लन्च गर्ने हो त्यो देशको इन्फ्लेसन रेट राख्नुपर्छ भनेको 5% नेपालको राख्नु पर्यो। 1 प्लस आरएफ भनेको फेरि यहाँ पनि 5%। यो पोइन्ट उमा फिगरमा राख्नुहोस्, किनभने यो 1 भनेको उसमा छैन, सबैलाई तपाईँले 0.5मा राख्नुपर्छ। 0.05 plus 0.05 1 plus 0.05 गरेर यो कति आउँछ त्यो रेटबाट तपाईँले अब प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। फर्मुला यो RF plus 1 into 1 plus RF, I into 1 plus RF हो। यो आइआरएफ त भाइ झुक्किने कुरो भएन। I inflation भनेको तपाईँको प्रोजेक्ट जुन देशमा लन्च भएको छ, नेपालमै लन्च भएको क्वेसन आउँछ यदि आइहाल्यो भने, आउँदैन त्यस्तो क्वेसन, आइहाल्यो भने पेपर काट्ने मान्छे बौलाएछ भने आइहाल्छ। त्यस्तो बेलामा यो इन्फ्लेसन नेपालको राख्नुपर्छ भनेर तपाईँले बुझ्नु पर्यो। ल यो
सर आरएफ भनेको रिस्क फ्री रेट होइन र?
रिस्क फ्री रेट
टाइम सक्यो है।
अनि आरएफ मध्येको केसमा रेट अफ रिटर्न छ एउटा।
होइन, आरएफै दिएन भने रेट अफ रिटर्न मात्रै भन्यो भने त्यसैबाट गर्नुहोस्, टेन्सनै खतम, अरू केही पनि दिँदैन। इन्फ्लेसन भन्दाखेरि तपाईँलाई आरएफ दिनै पर्छ फेरि। ल अब यति नै हो यो च्याप्टरमा। अब केही सोध्न छ भने सोध्नुहोस्, नत्र म भोलिबाट जान्छु प्राइसिङ युनिट 4 मा।